नमस्ते। I have to surprise for you guys. Come, come, come. I show you, okay?
यो हो अनि मासुलाई
आज हाम्रो पार्टी छ है गतलाङमा आज हाम्रो। Hi guys, welcome back to another vlog. साथीहरू के छ खबर, आराम हुनुहुन्छ? आज चाहिँ म अर्को ब्लग लिएर आउँदैछु। म चाहिँ आज स्याफ्रुबेसीमा छु है त, लाङटाङ ट्रेक जाँदैछु तामाङ हेरिटेज हुँदै। आज चाहिँ हामी 1500 मिटरदेखि तलदेखि होइन सुरुवात गरी त भिडियो सुरुवातदेखि राख्दैछु, तर म अहिले भिडियो स्टार्ट गर्दैछु। सो आज चाहिँ हामी 1500 मिटरदेखि 700 मिटर चढ्ने 2200मा जाँदैछौँ होइन। आउनुहोस् जाउँ मस्त है त।
यो गाउँ चाहिँ रसुवाको स्याफ्रुबेसी भन्ने गाउँ हो है। यो चाहिँ एकदम राम्रो ठाउँ छ, एकदम केरुङ नाकादेखि एकदम नजिक छ है, जस्ट 20 किलोमिटर टाढा छ। यहाँ चाहिँ काठमाडौँदेखि हामी सिधै आउन सकिन्छ। काठमाडौँ माछापोखरीबाट सिधै गाडी लाग्छ भने सिधै हामी काठमाडौँबाट हिँडेको 6-7 घन्टामा त हामी यहीँ आउन सकिन्छ है त। साथीहरू, यो चाहिँ के गरेको होला तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नु हुँदैन? आजभोलि तपाईँहरूको गाउँतिर यस्तो हुन्छ कि हुँदैन है? यो चाहिँ हामीले जोतेको भन्थ्यौँ होइन, हलोले, अनि दुई हल गोरुले मस्त जोतिरहेछन् होइन। आजभोलि गाउँहरूतिर सबैतिर ट्र्याक्टरहरू गइसकेछ। कमेन्टमा बताउनुहोस् ल तपाईँहरूकोतिर कस्तो छ चलन, अझै नि गोरुले जोतेर मकैहरू हाल्ने खेतीपाती गर्ने गर्नुहुन्छ कि ट्र्याक्टरले है त?
यस्तो आनन्दको जङ्गल छ कि यहाँनिर होइन। के गर्नु, सुरुमा चाहिँ 3 घन्टा ननस्टप उकालो हिँड्नुपर्छ होइन। 700 मिटर चढ्नुपर्छ कि 1500देखि 2200सम्म। तर जब चढिसकेपछि हेर्नुहोस् न कस्तो मजाको ठाउँ छ है। अनि चराचुरुङ्गीको आवाज, lots of flowers, oh my god, यो त हो जिन्दगी। यो ठाउँमा बस्नुपर्छ, यस्तो ठाउँमा के बजारमा त्यो हाहा हिही च्याचा चुचु गाडीको आवाजभन्दा यो क्वाइट प्लेस, आनन्द, fresh air, fresh water, everything fresh, organic होइन। किन बाँचिँदैन त धेरै वर्ष।
हामीहरू चाहिँ घतलाङ आइपुग्यौँ होइन, हामी चाहिँ होटलमा आइपुग्यौँ। एक्चुली not a hotel, यो चाहिँ होमस्टे हो होइन, एकदम पुरानो। अनि यो तामाङ गाउँ हो, तामाङ हेरिटेज एकदम लुकेको गाउँ हो। म चाहिँ यहाँनिर यो 20,000 हालेर किन्नु भयो अरे। यो भनेको एकदम ट्रेडिसनल के भन्छ अब यसलाई, अब गिटार पनि
टुङ्ना शेर्पाहरूको टुङ्ना।
शेर्पाहरूको टुङ्ना है, मलाई चाहिँ थाहा छैन, सरी यदि मैले रङ प्रोनाउन्सिएसन गरेछु भने पनि। ल
त्यसै।
हस्, नमस्ते। आज चाहिँ तुवालो लागेको भएर त्यति सफा वेदर पनि छैन होइन, तर यस्तो हेर्नु न यहाँको मान्छेले कति मजाले खेतीपाती गर्छ कि। यो पछाडिको सब आलु खन्दैछ अहिले, आलु लगाएर। My God, यो हो नि त गाउँमा बस्ने है, दुःख पनि साह्रै हुन्छ, तर हामी एक दुई दिन हेर्नेलाई होला यस्तो आनन्द लाग्ने है गाउँतिर। तर यहीँ यस्तो बिल्डिङ बनाइसकेछ, लाखौँ खर्च गरेर यहीँ यति दुई तिन तले बिल्डिङ बनाइरहेछ, पक्की घर कहाँ छोडेर जान्छ होला र। अब एउटा यति मजाले बस्ती बसेपछि त यो पक्कै पनि यो गाउँ रित्तिँदैन, किनकि मलाई टेन्सन लाग्छ कि मेरो गाउँ रित्तिसक्यो नि त, त्यो भएको भएर खुसी लाग्छ नयाँ बिल्डिङ देख्दा, मस्त मान्छेहरू देख्दा। तर के गर्नु, मेरो गाउँ मान्छे छैन। के I have to surprise for you guys. Come, come, come. I saw you, okay? साथीहरू हामीहरू चाहिँ अहिले पार्वती कुण्डमा छौँ है। यो चाहिँ पार्वती कुण्ड होइन, यो चाहिँ तामाङ हेरिटेजमा भएको यो पार्वती कुण्ड हो। यस्तो दामी छ नि। हामी चाहिँ अहिले तामाङ हेरिटेजमा आएर पनि हामी पार्वती कुण्डमा छौँ। यसको नाम चाहिँ पार्वती कुण्ड हो होइन, गणेशको मम्मी पार्वती कुण्ड हो। यो चाहिँ लगभग 3000 मिटरको हाइटमा छ, रसुवा जिल्लामा पर्छ होइन। हेर्नुहोस् न कस्तो राम्रो छ, यति होली छ, यति नेचुरल छ यहाँको ठाउँ। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। मैले यो भिडियोहरू पनि धेरै नै हालिसकेको छु नि त। अनि हेर्नुहोस् त, ओ my God, यस्तो मजा यहाँ आउँदा आनन्द आउँछ। आउनुहोस् हौ, त्यता चाहिँ फुल फुलिरहेछ, सेतो गुराँस होइन, पिङ्क कलरको गुराँस, लाली गुराँस त हाम्रो नेसनल फ्लावर नै भयो। तपाईँहरूलाई म सेतो लाली गुराँस देखाउँछु है।
सक्नुहुन्छ है, यहाँनिर यो एउटै रुखमा व्हाइट अनि पिङ्क छ, यो चाहिँ पिङ्क पिङ्क भएको छ नि होइन। त्यस पछाडि यहाँनिर अर्को फ्लावर चाहिँ व्हाइट छ के है। नेचर is God के।
हाइकिङबाट हामी फर्किसक्यौँ है, धेरै बेर नै बस्यौँ माथि। त्यस पछाडि चाहिँ हामी होटलतिर फर्क्यौँ। अब
यो हो, यो हो। अनि मासुलाई
आज हाम्रो पार्टी छ है गतलाङमा आज हाम्रो पार्टी छ। हामीले आज खसी हालेर खाएको, हामीहरू त डेन्जर हो कि होइन, जहाँ गयो त्यही एक बोल मासु खाँदैछौँ।
जम्मै यति यति त छ यहाँ हेर्नु न, यति त छ यी
यो चाहिँ हाम्रो सुरुवात हो, अझै कति जान्छ।
चिमेटेर हाल्ने, चिमेटेर मसिनो हाल्ने।
आज 12 बजाउने चैत होइन, यो महिना चैते दसैँ मनाउँदैछ। आउनुहोस् है तपाईँहरू नि मनाउने भएको भए।
22 गते, 23 गते,
हाम्रो चैते दसैँको पिकनिक
23 र 24
केही त भन्नु न हौ, के को पिकनिक हो, कसो हो दाइ?
होइन, चैते दसैँ हो।
चैते दसैँ मनाएको
खसी काटेर गतलाङमा।
खसी
भोका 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 भोका। ओ ए यत्तिकै फोन आएको जस्तो लाग्यो।
कलाकार हो नि त हामीले।
आजको लागि चाहिँ भिडियो यति नै होइन, निकै रमाइलो भयो। किन भन्नुहोस् न, आज हामीले चैते दशैं यस्तो मजाले मनाइयो होइन, यस्तो मजाले के छौँ जम्मा हामी 7जना नेपाली होइन, नेपालीहरूले नै यत्रो खसी दौडाउने भनेको हाम्रो सानो पारो खसी नै काटेर खाएको क्या हामी गतलाङमा। तर निकै रमाइलो भयो। कहिलेकाहीँ रमाइलो गर्न नि निकै होइन जरुरी हुन्छ कि रमाइलो गर्न पनि जिन्दगीमा। सो आजको लागि चाहिँ यति नै साथीहरू, bye bye, see you in the next video होइन। कस्तो के भइरहेछ कमेन्टमा चाहिँ बताउनु होला ल। अनि साथीहरू मेरो भिडियो चाहिँ स्किप नगरी प्रत्येक भिडियो चाहिँ हेरिदिनुहोस्। अनि जति पनि सपोर्ट गर्नुभएको छ नि उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि म तपाईँहरूले कमेन्टमा बताउनु भएको छ प्लिज ब्याक दिनु ब्याक दिनु भनेर, म डेफिनेटली दिनेछु है। क्वेसनहरू गर्नुहोस्, मेसेजहरू छोड्नुहोस्, तपाईँहरूलाई के सोध्न मन लाग्छ त्यो चाहिँ सोध्न सक्नुहुन्छ होइन। त्यो म तपाईँहरूलाई इजिली दिनेछु। म एउटा छुट्टै ब्लग बनाउने छु ताकि तपाईँहरूलाई म पर्सनली एक एक thank you दिउँ है त। ओके साथीहरू, आजको लागि bye bye, see you in the next video, love you all, good night.